नमस्कार, गुड मर्निङ आदरणीय दर्शक महानुभावहरू।
हराएछ।
हामी यो ध्वजे डाँडासम्मको यात्रामा निक्लेको छौँ।
रेकर्ड गर्न एरर भइरहेछ।
अहिले चाहिँ यो यहाँबाट सुरुवात गर्दैछौँ। यहाँबाट पैदल यात्रा चाहिँ 20 मिनट भनेर लेखिएको छ होइन। कहाँसम्म पुगिँदो रहेछ हामी यहाँ अब सुरु गर्दैछौँ है त ब्लग। हेरेर साथ दिनु होला दर्शक महानुभावहरू। बाटो पुरा यस्तो छ है हजुरहरू। ल यात्रा बढ्यो है, अगाडि बढेछ है यात्रा। यहाँबाट रमणीय दृश्यहरू हेर्दै हेर्दै जान्छौँ। यहाँबाट 26मा कहाँसम्म पुगिन्छ त्यहाँसम्म हिँड्ने चाहिँ हाम्रो योजना छ दर्शक महानुभावहरू। बाटो यस्तो छ, यो एकदम हाइकिङको लागि चाहिँ सुन्दर हुनसक्छ र मर्निङ वाक गर्ने पौरखीहरूलाई पनि एकदम उपयुक्त हुनसक्छ। त्यसको लागि म अनुरोध पनि गर्न चाहन्छु दर्शक महानुभावहरू। बिहान जहिले पनि उठेर यहाँदेखि अलिकति मात्रै हिँड्यौँ भने पनि हामीले नन कम्युनिकेबल डिजिजहरूलाई चाहिँ कन्ट्रोलमा राख्न सक्छौँ। अहिले कम्युनिकेबल भन्दा पनि नन कम्युनिकेबल डिजिजले मान्छेहरूलाई त्रास्त गरेको छ।
हराएछ। रेकर्ड गर्न एरर भइरहेछ।
यो पुरानो बाटो हो दर्शक महानुभावहरू, पुरानो बाटो। यात्रा तय गरिरहेको छौँ है यहाँबाट। रमणीय दृश्यहरू हेर्दै यात्रा गरिरहेछौँ। यहाँबाट उकालो, यो चाहिँ मान डाँडा हो। बाटोमा चाहिँ लाइट पनि राखेको छ। यो देखिने दृश्य डाँडा बजारको हो। एकदम सुन्दर डाँडा बजार, विकास उन्मुख, तीव्र गतिमा विकास भइरहेको छ है हजुर। यो मान्छे हिँड्ने बाटो हो, पुरै ठाडो उकालो छ है हजुर, सिँढी नै सिँढी। यस्तो राम्रो बाटो छ है हाइकिङको लागि।
यो पानीको डाँडा बजारले पानी खुवाउने ट्याङ्की हजुर।
हरायो फेरि। रेकर्ड गर्न हरायो, ए भइरहेछ।
फेरि यहाँबाट अझै उकालो लाग्दैछ त हजुर।
हरायो फेरि। रेकर्ड गर्न हरायो, ए भइरहेछ।
यो चाहिँ ध्वजा जाने बाटो माने डाँडा भन्छ। यहाँ एउटा माने बनेको छ है दर्शक महानुभावहरू। यहाँबाट पनि दृश्यहरू अवलोकन गरौँ है त।
कन्फर्म हो।
मलाई त यस्तो भइरहेको त, पुरा सिँगान आइरहेछ नि त।
तपाईँ त्यस्तो हुन्छ, म नि अस्ति सुरु सुरुमा त्यस्तै थिएँ।
छैन भिडियो रेकर्ड भएको छैन।
क्यामेरा छ त। 8 मिनटमा यहाँ आइपुगेँ भनेपछि अब 8 मिनटमा
ध्वजे पुगिने रहेछ होइन?
पुगिँदैन, अन्त 8 मिनट होइन, अब 12 मिनट जति दियो भने चाहिँ ध्वजे पुग्छु।
हो, तपाईँ पुगेर आउन त, म पर्खिँदै गर्छु। पुगेर आउनु त,
एक्लै त जान्न, तपाईँ जाउँ न त।
म त सक्दिनँ नि। फर्किने सुरसार पो गरेको त म त। ठिकै हुन्छ हौ यतिको उकालो, योभन्दा धेरै चाहिँ नहिँड्नु हौ। अलिक अलिक सन्चो नभएर हो, झ्वाकै चलाएको छैन मलाई। जाने त ध्वजा डाँडै, अँ जाने भन्नु न,
जाने भए जाउँ, नजाने भए नजाउँ।
कति मिनट लाग्छ भन्नु त?
थुप्रो लाग्छ तपाईँको होइन अहिले त। अब 20 मिनट लाग्छ।
अँ कति बज्छ त्यसो भए? जाउँ यार, किन अल्झिनु होइन, माथि जाउँ ल।
कहाँ उँधो? तपाईँको मन भित्री मनले भनेकै छैन।
होइन नि, हिँडौँ न। कति बज्यो टाइम पनि हेर्नु त। दामी आयो होला।
माथि हिमाल पनि खिच्नु, झन्डासहित हिमाल।
अब।
छिटो आइपुग्नु पर्ने रहेछ क्या।
अझै बिहानै आउनुपर्ने रहेछ। सूर्यास्त पनि देखाउनु पऱ्यो नि त। धनकुटै देखिँदो रहेछ फेरि यहाँबाट है। भेरेटा के अरे
धनकुटा देखिन्छ सिर्फ तपाईँको क्यामेराले मात्र नटिप्ने त्यहाँसम्म, एउटै मात्र समस्या।
समस्या।
तपाईँ आफै खुट्टा कमाउँदै भिडियो खिचेर हुन्छ, अलि आँट गर्नु न।
अनि थाम्छ कि थाम्दैन यसले भन्ने भयो क्या। म जस्तो वेटी मान्छे। आदरणीय दर्शक महानुभावहरू, आज हामी चाहिँ डाँडा बजारबाट ध्वजे डाँडा चाहिँ 20 मिनटमा पैदल यात्रा पुगिन्छ भनेको थियो, लेखिएको छ त्यहाँ बोर्ड होइन। तपाईँलाई त्यो बोर्ड पनि म देखाउँछु। 20 मिनटमा चाहिँ अलिक नपुगिँदो रहेछ म जतिको मान्छे चाहिँ, म जति फार्ती फुर्ती भएको मान्छेलाई चाहिँ 26 मिनट लाग्दो रहेछ। 26 मिनटमा ठ्याक्कै हामी यहाँ आइपुग्यौँ। यहाँको दृश्यहरू चाहिँ अब यो भिडियोमा कैद गरेको छौँ। तपाईँले चाहिँ हेरेर अन्तिमसम्म हेरेर चाहिँ तपाईँले साथ दिनुहोला। अनि यो चाहिँ आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ एउटा उचित ठाउँ हुनसक्छ यो चाहिँ है। अनि तपाईँको तराई, यहाँको तराईको भूभागहरू देखिन्छ, सुनसरी अनि मोरङ लगायतको पहाडी अनि सुन्दर दृश्यहरू पनि देखिन्छ। त्यही भएर तपाईँहरूले एकचोटि चाहिँ यो ध्वजे डाँडालाई चाहिँ अवलोकन भ्रमण गरिदिनु हुन अनुरोध पनि गर्दछु र आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि सहयोग हुनेछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। धन्यवाद। अनि मेरो अनुहार पनि निकाल्नु, अनुहार पछाडि निकाल्नु है।
मान्छे देख्दिनँ के पछाडि निकाल्नु।
आहा, कस्तो आनन्द।
हरायो फेरि। रेकर्ड गर्न हरायो, ए भइरहेछ।